हेर्नुहोस्, आज गोर्खा उन्नयन परिषदको कार्यालयमा गोर्खा उन्नयन परिषदको कर्मकर्ता र अखिल असम गोर्खा छात्र सङ्घको सम्मान्य सभापति, सम्पादक र केन्द्रीय नेतृत्वको वर्गको बिचमा एउटा गुरुत्वपूर्ण शैक्षिक सम्बन्धी विषय लिएर एउटा सभा अनुष्ठित हुन्छ। हामी सबैलाई थाहा छ असमवासी गोर्खा जनतालाई, किनकि गोर्खा उन्नयन परिषद असम सरकारले गत 2022-23 वर्षमा पनि हामीले 20 जना स्टुडेन्टलाई APSC coaching, free of coaching गर्ने, अफलाइन कोचिङ गर्ने र एकोमोडेसन विथ गर्ने जुन चाहिँ व्यवस्था ग्रहण गरेको थियौँ र केही हदतक हामी सक्सेस भएको थियौँ। र समान्तराल रूपले यो वर्ष पनि 2023 अनि 24 वर्ष, यानि कि हाम्रो यो जुलाई महिनाको लास्टदेखि हामीले फेरि कोचिङको सुरुवात गर्नेछु। त्यसैको निम्ति आज गुरुत्वपूर्ण सभा अनुष्ठित भएको छ र हामीले जानेअनुसार आज सल्लाहमा एउटा कुरा स्पष्ट भएको छ। गोर्खा छात्र सङ्घको आउँदो जुलाई महिनाको 2 तारिकमा जेहेतु एउटा भव्य रूपले फेलिसिटेसन प्रोग्राम अनुष्ठित गुवाहाटीमा हुनेवाला छ र आक्सुको केन्द्रीय नेतृत्ववर्गलाई एउटा हामीले आग्रह राखेका थियौँ। लास्ट टाइम जस्तो प्रकारले अखिल असम गोर्खा छात्र सङ्घले जुन चाहिँ स्टुडेन्ट काउन्सिलिङको क्षेत्रमा जस्तो प्रकारले पूर्ण समर्थन आग बढाएको थियो र योचोटि पनि उहाँहरूले सल्लाहको बिचमा हामीले उहाँहरूले एउटा एसुरेन्स दिनुभएको छ जे गाउँ गाउँमा तथा विभिन्न जिल्लाहरूमा मेरिटोरियस स्टुडेन्टलाई जो ग्रेजुएसन इतिमध्ये क्लियर गरेको छ, जसले असम लोकसेवा आयोग परीक्षामा उहाँले विशेष गरेर एटेम्प्ट गर्नुको निम्ति एपिएससी कोचिङ गर्नु खोज्दैछ, त्यसलाई जुन चाहिँ काउन्सिलिङ गर्ने जुन चाहिँ दायित्व अखिल असम गोर्खा छात्र सङ्घले लास्ट इयर लिएको थियो र योचोटि पनि नयाँ नेतृत्ववर्गहरूलाई यो कुरा राखेकोमा उहाँहरूले विशेष गरेर सम्मति प्रदान गर्नुभएको छ। र त्यसको लागि पहिला त म अखिल असम गोर्खा छात्र सङ्घको जम्मै नेतृत्ववर्गलाई गोर्खा उन्नयन परिषदको परिवारबाट धन्यवाद दिन चाहन्छु र आसामवासी जति पनि हाम्रो शैक्षिक समाज, विशेष गरेर जसले जसले एपिएससी कोचिङ गर्नु इच्छा प्रकाश गर्नुभएको छ, उहाँहरूलाई आह्वान गर्न चाहन्छु गोर्खा उन्नयन परिषद तर्फबाट। योचोटि पनि हामीले जब 20 जना स्टुडेन्टलाई पढाएको थियौँ र आक्सुको जुन चाहिँ एउटा आग्रहलाई मध्यनजर राखेर हामीले योचोटि 20 जनाबाट बढाएर योचोटि 10 जना बढाएर 30 जना स्टुडेन्टलाई हामीले 11 महिनाको फ्री अफ कोचिङ अफलाइनमा विथ एकोमोडेसन फ्री दिएर हामीले एपिएससी कोचिङ गराउनु खोजिरहेको छु। र त्यसैको निम्ति इच्छुक जति पनि हाम्रो ग्रेजुएसन क्लियर गरेर जसले आफूलाई एपिएससी कोचिङको लागि प्रिपेरेसनको लागि उहाँले मन बाँधेको छ, उहाँहरूलाई जोगाजोग गर्नुहोला। आज गोर्खा उन्नयन परिषदसँग जोगाजोग गर्नुहोला। विशेष गरेर काउन्सिलिङको जुन चाहिँ दायित्व, विशेष गरेर स्टुडेन्टहरूलाई, त्यसको चाहिँ अखिल असम गोर्खा छात्र सङ्घलाई हामीले सम्पूर्ण एउटा सल्लाह बमोजिम हामीले उहाँलाई दायित्व प्रदान गरेको छु र अखिल असम गोर्खा छात्र सङ्घको केन्द्रीय नेतृत्ववर्ग, सभापति, सम्पादक र एडुकेसन सेक्रेटरी र उहाँहरूसँग तपाईँहरूले जोगाजोग गर्नु र हामीसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। र 2 तारिकको दिनमा हामीले सल्लाह गऱ्यौँ र अखिल असम गोर्खा छात्र सङ्घले नै लास्ट टाइम जस्तो प्रकारको एउटा गुगल फर्म उहाँले प्रिपेयर गर्नुभएको छ, जसको बमोजिम उहाँले एप्लिकेसन गर्नु सक्नुहुन्छ, एप्लाई गर्नु सक्नुहुन्छ। र हाम्रो त जुलाई महिनाको सेकेन्ड विकेन्डमा हामीले एउटा ट्यालेन्ट एक्जाम जेहेतु अनुष्ठित गर्नेवाला छु र लास्ट विकमा यानि कि 28-29 तारिकको भित्रभित्र हामीले लास्ट इयर जस्तो फेरि हामीले कोचिङको आरम्भ गर्नेवाला छु। र त्यसैको लागि पुनर्बार सबै स्टुडेन्टलाई आग्रह राख्न चाहन्छु, आह्वान गर्न चाहन्छु, तपाईँहरूले यो जुन चाहिँ एउटा कमसेकम 10-15 दिनको, 15 दिनको एउटा समयको भित्र तपाईँहरूले आफ्नो प्रिपेरेसन, किनकि लास्ट टाइम उहाँहरूले जो परीक्षा दिनुभएको थियो, जो ट्यालेन्ट एक्जाम, उहाँहरूलाई थाहै छ प्रिपेरेसन कस्तो गर्नुपर्ने हो। र त्यसमा तपाईँलाई प्रिपेरेसन गर्नुको लागि 15 दिन एउटा राम्रो एउटा समय तपाईँहरूले पाउनुहुन्छ र त्यसमा सुपर 30 जो सेलेक्सन हुन्छ र सम्पूर्ण असम सरकारको जुन चाहिँ एउटा गोर्खाको एउटा गोर्खा उन्नयन परिषदको जो छ, उहाँले पढाउने जुन चाहिँ दायित्व वहन गर्नेवाला छ र काउन्सिलिङको क्षेत्रमा वा स्टुडेन्ट खोज्ने क्षेत्रमा, जो मेरिट पोर स्टुडेन्ट खोज्ने क्षेत्रमा अखिल असम गोर्खा छात्र सङ्घले सहयोग गर्नेवाला छ र यही कुरा आज विशेष बैठकमा सल्लाह भएको छ।
अखिल असम गोर्खा छात्र सङ्घले विगतको 2-3 सालबाट हामीले पहिला युपिएससी कोचिङ, त्यस पश्चात एपिएससी कोचिङहरू कन्टिन्युअसली हामीले गरिआएका छौँ र विगतको अखिल असम गोर्खा छात्र सङ्घले 10 जनालाई एपिएससीको कोचिङमा हामीले सिकाएका थियौँ। त्यसरी नै जिडिसीले पनि 20 जनालाई एपिएससी कोचिङ गराउनु भएको थियो र यसपटक अखिल असम गोर्खा छात्र सङ्घले जिडिसीलाई एउटा आग्रह राखेको थियौँ हामीले कि तपाईँहरूको 20 जना त लास्ट इयर पढाउनु थियो, हाम्रो 10 जना चाहिँ पहिले जोइन्टली 30 जना हामीले एकसाथ पढाउँ भन्ने आग्रह प्रकट गरेको थियौँ र यो आग्रहलाई उहाँले स्वीकार गर्दै जोइन्टली यसपल्ट 30 जना मेरिटोरियस हामी सिलेक्ट गरेर उहाँहरूलाई हामी एपिएससीको कोचिङ दिने हामीले प्लान गरेका छौँ। त्यसको निम्ति हामी एकदम राम्रो प्रकारले हामी पहिला क्यान्डिडेट सिलेक्सन गर्नेवाला छौँ। राम्रो क्यान्डिडेटहरूलाई सिलेक्सन गरेर उहाँहरूलाई हामी टु the point कतिपय टर्म्स एन्ड कन्डिसन्समा, ताकि उहाँहरूले जुन फेसिलिटीहरू भेट्नुहुन्छ कोचिङ गर्नको निम्ति, त्यो ड्युरिङ that period उहाँहरूले केवल मात्र कोचिङमा फोकस गर्ने खालको उनीहरूको मनसाय लिएर, एकदम फोकस्ड माइन्ड लिएर मात्रै अगर उहाँहरू आउनुहुन्छ भने उहाँहरू टप 30लाई हामीले आउने एक सालको लागि सम्पूर्ण कोचिङ दिनेछौँ। बस्ने खाने व्यवस्थासहित सम्पूर्ण कोचिङ उहाँहरूले पाउनुहुन्छ गुवाहाटीमा। र यसको निम्ति आज हाम्रो जोइन्ट मिटिङ भयो। जोइन्ट मिटिङको पश्चात हाम्रो यो निर्णय भएको छ, जोइन्टली 30 जनालाई हामीले पढाउने र उहाँहरूलाई सम्पूर्ण सुविधा हामी दिने र आउने समयमा धेरैभन्दा धेरै हाम्रो गोर्खा भाइहरूलाई, बहिनीहरूलाई एउटा सिभिल सर्भिसमा हामीले लिएर आउनु कोसिस गर्ने यो हाम्रो प्रयास रहनेछ।